नहेम्याहको पुस्तक अध्याय 12। पुजाहारीहरू र लेवीहरू। शाल्तिएलका छोरा यरुबाबेल र येशूअसँग फर्किआएका पुजाहारीहरू र लेवीहरू यिनै हुन्: सरायाह, यर्मिया, एज्रा, अमर्याह, मल्लुक, हत्तुस, शकन्याह, रेहुम, मरेमोत, इद्दो, गिन्नतोन, अबिया, मियामिन, मदाह, बिल्गा, शमायाह, योयारीब, यदायाह, सल्लु, अमोक, हिल्कियाह र यदायाह। येशूअको पालोमा पुजाहारीका अगुवाहरू र तिनीहरूका सहयोगीहरू यिनै थिए। लेवीहरू येशूअ, बिन्नुई, कादमिएल, सरेबियाह, यहूदा र मतन्याह। मतन्याह आफ्ना सहयोगीहरूसँग धन्यवादी भजनहरूका जिम्मावाल थिए। तिनका सहयोगीहरू बकबुक्याह र उन्नी चाहिँ सेवाहरूमा तिनीहरूका सामुन्ने बस्थे। येशूअ योयाकीमका पिता थिए। योयाकीम एल्यासीबका पिता थिए। एल्यासीब योयादाका पिता थिए। योयादा जोनाथनका पिता थिए र जोनाथन यद्दुअका पिता थिए। योयाकीमको पालोमा यी पुजाहारीहरू आआफ्ना परिवारका मुखिया थिए। सरायाहका परिवारका मरायाह, यर्मियाका हनन्याह, एज्राका मसुल्लाम, अमर्याहका यहोहानान, मल्लुकका जोनाथन, शकन्याहका योसेफ, हारिमका अदना, मरेमोतका हल्कै, इद्दोका जकरिया, गिन्नतोनका मसुल्लाम, अबियाका जिक्री, मिन्यामिन र मोदाहका पिल्तै, बिल्गाका सम्मुअ, समायाहका यहोनातान, योयारीबका मत्तनै, यदयाहका उज्जी, सल्लुका कल्लै, अमोकका एबेर, हिल्कियाहका हसब्याह, यदायाहका नतनेल। एल्यासीब, योयादा, योहानान र यद्दुअका पालाका लेवीहरूका परिवारहरूका तथा पुजाहारीका मुखियाहरूका नाउँ फारसी राजा दाराको शासनकालमा लेखिएका थिए। लेवी परिवारहरूका मुखियाहरूका नाउँ चाहिँ एल्यासीबका छोरा योहानानको पालासम्मै इतिहासको पुस्तकमा लेखिएका थिए। लेवीहरूका अगुवाहरू हसब्याह, सरेबियाह, कादमिएलका छोरा येशूअ र तिनीहरूका सहयोगीहरू जो तिनीहरूका सामुन्ने खडा हुन्थे र आआफ्नो पालोमा परमेश्वरका मानिस दाउदले तोके अनुसार पालै पालो स्तुति गर्ने र धन्यवाद चढाउने गर्थे। मतन्याह, बकबुक्याह, ओबदिया, मसुल्लाम, तल्मोन र अक्कुब चाहिँ मूल ढोकाका भण्डार कोठाहरूमा रक्षा दिने द्वारपालहरू थिए। येशूअका छोरा योसादाकका नाति योयाकीमको पालोमा र राज्यपाल नहेम्याह र पुजाहारी शास्त्री एज्राका पालामा तिनीहरूले सेवा गरेका थिए। यरूशलेमका पर्खालको समर्पण। यरूशलेमका पर्खालको समर्पण गर्दा यरूशलेममा रमाहट गरेर धन्यवादका भजन गाउँदै झ्याली, सारङ्गी र वीणाका साथमा समर्पणको उत्सव मनाउन तिनीहरूले लेवीहरूलाई आफू बसेका सबै निवास स्थानहरूबाट खोजेर ल्याए। गवैयाहरू यरूशलेमको चारैतिरका ठाउँहरूबाट, अर्थात् नतोपातीहरूका गाउँहरूबाट, बेत गिलगालबाट अनि गेबा र अज्माबेतका इलाकाहरूबाट ल्याइएका थिए, किनभने ती गवैयाहरूले यरूशलेमका चारैतिर आफ्ना निम्ति गाउँहरू बनाएका थिए। पुजाहारीहरू र लेवीहरूले विधि अनुसार आफू आफूलाई पवित्र गरे। त्यसपछि तिनीहरूले मानिसहरू, मूल ढोकाहरू र पर्खाललाई शुद्ध पारे। तब मैले यहूदाका अगुवाहरूलाई सहरको पर्खालमाथि जान लाएँ। साथै धन्यवाद दिन दुईवटा ठूला स्तुति गाउनेहरूका दल नियुक्त गरे। एक दल दाहिनेतिर पर्खालमा फोहोर ढोकासम्म जानु पर्थ्यो। त्यस दलको पछि पछि होशयाह र यहूदाका आधा अगुवाहरूका साथमा अजर्याह, एज्रा, मसुलाम, यहूदा, बेन्यामिन, समायाह र यर्मिया लागे। तुरैको साथमा कतिजना पुजाहारीहरू र जकरिया जो जोनाथनका छोरा, जो समायाहका छोरा, जो मतन्याहका छोरा, जो मिकायाहका छोरा, जो जक्कुरका छोरा, जो आसापका छोरा थिए र तिनका सहयोगीहरू समायाह, अजरेल, मिललै, गिललै, माऐ, नतनेल, यहुदा र हनानी परमेश्वरका जन दाउदले तोकेका बाजाहरूका साथमा थिए। शास्त्री एज्रा चाहिँ जुलुसका अगुवा थिए। तिनीहरू फुहारा ढोकाबाट भएर दाउदको सहरका सिँढीहरूबाट सोझै पर्खालमा उकालो चढ्ने बाटो भएर दाउदको घर नाघेर पूर्वतिर भएको पानी ढोकासम्म गए। भजन गाउँदै हिँड्ने दोस्रो दल चाहिँ देब्रेतिर लाग्यो। तिनीहरूका पछि पछि मानिसको आधा भागसँग म हिँडेँ। यो दल पर्खाल माथि माथि भट्टीको बुर्जा भएर चौडा पर्खालसम्म र एफ्राइमको ढोका, एसना ढोका, माछा ढोका, हननेलको बुर्जा र सयको बुर्जादेखि भेडा ढोकासम्म गएपछि तिनीहरू गारदको ढोकामा अडिए। ती दुई भजन गाउने दल परमप्रभुको भवनमा आआफ्नै स्थानमा बसे। म पनि अधिकृतहरूको आधा दलसँग बसेँ। यसै गरी पुजाहारीहरू एल्याकिम, मासेयाह, मिन्यामिन, मिकाया, एल्योएनै, जकरिया र हनन्या तुरैका साथमा थिए र मासेयाह, समायाह, एलाजार, उज्जी, यहोहानान, मल्किया, एलाम र एसेर पनि थिए। इज्रहियाको निर्देशनमा गवैयाहरूले गाए र त्यस दिन तिनीहरूले आनन्द गरेर ठूला बलिदानहरू चढाए, किनकि परमप्रभु परमेश्वरले तिनीहरूलाई रमाहट गर्ने अवसर दिनुभएको थियो। स्त्रीहरू र बालबालिकाहरूले पनि आनन्द मनाए। यरूशलेमको आनन्द उत्सव टाढा टाढासम्म पनि सुनियो। पुजाहारी र लेबीहरूको बन्दोबस्त। त्यस बेला भेटीहरू, अगौटे फलहरू र दशांशका निम्ति भण्डारको जिम्मा लिन र सहरहरूका वरिपरि बस्तीहरूबाट पुजाहारीहरू र लेबीहरूका निम्ति व्यवस्थाले तोके बमोजिम हिस्सा बटुल्न मानिसहरू नियुक्त गरिए, किनभने पुजाहारीहरू र लेबीहरूको सेवाबाट सबै यहुदा साह्रै प्रसन्न थिए। दाउद र तिनका छोरा सोलोमनले दिएका नियमअनुसार आफ्ना परमेश्वरको सेवा र शुद्धिको सेवा तिनीहरूले गरे र यसै गरी गवैयाहरू र द्वारपालहरूले पनि सेवा गरे, किनकि उहिले नै दाउद र आसापको पालोमा गवैयाहरू परमेश्वरको प्रशंसा र धन्यवादका भजनका निम्ति निर्देशकहरू भएका थिए। यसैले यरुबाबेल र नहेम्याहका पालामा गवैयाहरू र द्वारपालहरूलाई सबै इस्राएलले प्रतिदिनको चाहिएको भाग दिन्थे। तिनीहरूले अरू लेबीहरूका भाग पनि छुट्याएर राख्थे अनि लेबीहरूले चाहिँ हारूनका सन्तानको भाग छुट्याएर राख्थे। नहेम्याहको पुस्तक अध्याय 13। नहेम्याहको अन्तिम सुधार। त्यस दिन जनताको सामुन्ने मोशाको पुस्तक पढेको बेलामा यस्तो कुरा लेखिएको भेट्टाइयो कि कुनै पनि अम्मोनी अथवा मोआबी परमेश्वरको सभामा कहिल्यै पस्न पाउने छैन, किनभने उनीहरू रोटी र पानी लिएर इस्राएलीहरूसित भेट गर्न आएनन्, तर तिनीहरूलाई सराप दिन बालामलाई ज्यालामा बोलाएका थिए। तापनि हाम्रा परमेश्वरले त्यस सरापलाई आशिषमा परिवर्तन गरिदिनु भएको थियो। मानिसहरूले त्यो व्यवस्था सुनेर सबै पराई वंशका सन्तानलाई इस्राएलबाट अलग गराए। यो हुनुभन्दा पहिले नै पुजाहारी एल्यासिब हाम्रा परमेश्वरका भवनको भण्डारका अधिकारी नियुक्त भएका थिए। तिनको तोबियासँग घनिष्ठ सम्बन्ध थियो। तिनले उनलाई पहिले अन्नबलि, धूपहरू, मन्दिरका भाँडाहरू अनि लेबीहरू, गवैयाहरू र द्वारपालहरूका निम्ति तोकिएका अन्नको दशौं अंश, नयाँ दाखमद्य र तेल तथा पुजाहारीहरूका निम्ति दान राख्ने एउटा ठूलो कोठा दिएका थिए। तर यी सबै भइरहेको बेला म चाहिँ यरूशलेममा थिइनँ, किनभने बेबिलोनका राजा अर्तशास्त्रको 32औं वर्षमा म राजा कहाँ फर्केको थिएँ। केही समयपछि यरूशलेममा फर्किजानलाई मैले उहाँको अनुमति मागेँ र यरूशलेममा फर्केँ। त्यसपछि तोबियाको निम्ति परमप्रभुको भवनका चोकहरूमा एउटा कोठा दिएर एल्यासिबले गरेको खराब कुरो मैले थाहा पाएँ। म साह्रै अप्रसन्न भएँ। मैले त्यस कोठाबाट तोबियाका सबै सामानहरू फालिदिएँ। ती कोठाहरूलाई शुद्ध गरेर परमप्रभुको भवनका भाँडाहरू, अन्नबलि र धूपहरू समेत तिनमा फेरि राख्न मैले आदेश दिएँ। लेबीहरूले आफ्ना भागहरू पाएका रहेनछन् भन्ने कुरा पनि मैले थाहा पाएँ। यसैले मन्दिरका सेवाको जिम्मा लिने लेबीहरू र गवैयाहरू सबै आआफ्ना गाउँहरूमा फर्केछन् भन्ने पनि मैले सुने। यसै कारण मैले अधिकारीहरूलाई हप्काएर प्रश्न गरेँ, परमेश्वरका भवनको किन अवहेलना भएको छ? अनि मैले ती मानिसहरूलाई बोलाएर फेरि तिनीहरूकै स्थानमा नियुक्त गरेँ। त्यसपछि सबै यहुदाले अन्नका आफ्ना दशौं अंश नयाँ दाखमद्य र तेल भण्डारमा ल्याए। मैले पुजाहारी सेलेम्याह, शास्त्री सादोक र पदायाह नाउँ गरेका एकजना लेवीलाई भण्डारका जिम्मावाल नियुक्त गरेँ र जक्कुरका छोरा मतन्याहका नाति हानानलाई तिनीहरूका सहायक नियुक्त गरेँ, किनभने तिनीहरू विश्वासी मानिसहरू गनिएका थिए। तिनीहरूको काम चाहिँ आफ्ना दाजुभाइहरूका भाग वितरण गर्नु थियो। हे परमेश्वर, यसको निम्ति मेरो सम्झना राख्नुहोस् र मैले भक्तिसाथ मेरा परमेश्वरका भवनको र त्यसको सेवाको निम्ति गरेको काम नमेटाइदिनुहोस्। त्यस बेला यहुदामा मानिसहरूले सबातमा कोल पेलिरहेका र खेतको अन्न जम्मा गरेर दाखमद्य, दाख, नेभारा र सबै किसिमका भारी गधामा राख्दै गरेका मैले देखेँ। उनीहरूले यी सबै थोक सबातमा यरूशलेममा ल्याउने गर्थे। त्यसैले त्यस दिनमा खानेकुरा बेचेको विरोधमा मैले तिनीहरूलाई चेतावनी दिएँ। यरूशलेममा बसोबास गर्ने टुरोसका मानिसहरूले पनि माछा र अरू सबै किसिमका व्यापारका मालहरू ल्याएर सबातमा यहुदाका मानिसहरूलाई यरूशलेममा बेच्दा रहेछन्। यहुदाका भारदारहरूलाई हप्काएर मैले भने, यस्तो दुष्ट चाल चलेर तिमीहरूले सबातलाई अपवित्र गर्नुको अर्थ के हो? के तिमीहरूका पुर्खाहरूले पनि ठिक यस्तै काम गरेका हुनाले हाम्रा परमेश्वरले हामी र यस सहरमाथि यो विपत्ति ल्याउनु भएको होइन र? अब तिमीहरूले सबातलाई अपवित्र पारेर झन परमप्रभुको क्रोध जगाउँदैछौ। सबातका तयारीको निम्ति यरूशलेमका मूल ढोकाहरूमा साँझको छाया परेपछि प्रवेशद्वारहरू थुन्नु र सबात नसिद्धिन्जेल नखोल्नु भनी मैले आज्ञा गरेँ। सबातमा कुनै पनि भारी भित्र लान नपाओस् भनेर मेरा कोही मानिसहरूलाई मूल ढोकाको जिम्मामा नियुक्त गरेँ। एक दुईपल्ट व्यापारीहरू र सबै किसिमका सामान ल्याउने पैकारीहरूले यरूशलेमको बाहिर रात बिताए। तर मैले तिनीहरूलाई यसो भनेर चेतावनी दिएँ, तिमीहरू किन सहरको पर्खालकै सामुन्ने रात बिताउँछौ? यदि तिमीहरूले फेरि यसो गर्यौ भने म तिमीहरूको विरुद्धमा कडा कारवाही गर्नेछु। त्यसपछि तिनीहरू फेरि कहिले सबातमा आएनन्। अनि सबात दिन पवित्र राख्न भनी मैले ती लेबीहरूलाई तिनीहरूले आफूलाई शुद्ध गरी मूल ढोकामा पहरा दिनु भन्ने आज्ञा गरेँ। हे मेरा परमेश्वर, यो पनि मेरो निम्ति सम्झना रहोस् र तपाईँको महान प्रेममा आफ्नो कृपा ममाथि रहोस्। त्यस बेला पनि कुनै कुनै यहुदाका मानिसहरूले अश्दोद, अम्मोन र मोआबका स्त्रीहरूलाई विवाह गरेका मैले भेटाएँ। तिनीहरूका बालकहरूमध्ये आधा अश्दोदी भाषा बोल्थे अथवा अरू मानिसहरूको भाषा बोल्थे र तिनीहरू यहुदाको भाषा बोल्न जान्दैनथे। मैले तिनीहरूलाई हप्काएँ र सराप दिएँ। मैले कुनै कुनै मानिसहरूलाई पिटेँ र जकल्ट्याएँ। मैले यसो भनेर परमेश्वरको नाउँमा तिनीहरूलाई शपथ खान लाएँ, तिमीहरू आफ्ना छोरीहरू उनीहरूका छोराहरूसित विवाह गरिदिने छैनौ, अथवा उनीहरूका कुनै पनि छोरीहरू तिम्रा छोराहरूसित वा तिमीहरू आफै विवाह गर्ने छैनौ। के यस्तै स्त्रीहरूको कारण इस्राएलका राजा सोलोमनले पाप गरेका थिएनन्? समस्त जातिहरूमा तिनी जस्तै अरू कुनै राजा थिएनन्। तिनलाई आफ्ना परमेश्वरले प्रेम गर्नुभएको थियो र परमेश्वरले तिनलाई सम्पूर्ण इस्राएलमाथि राजा तुल्याउनु भएको थियो। तापनि विदेशी स्त्रीहरूले नै तिनलाई पाप गर्न लाए। अहिले पनि हामीहरूले यो सुन्नुपर्छ कि तिमीहरूले पनि विदेशी स्त्रीहरूलाई विवाह गरी यो घोर अपराध गरेर हाम्रा परमेश्वरसितको विश्वास तिमीहरू तोड्दैछौ। प्रधान पुजाहारी एल्यासिबका छोरा योयादाको एकजना छोराले होरोनी सनबल्लतकी एउटी छोरीलाई विवाह गरेको रहेछ। यसै कारण मैले त्यसलाई मेरो सामुबाट निकालिदिएँ। हे परमेश्वर, तिनीहरूले पुजाहारी पदलाई र पुजाहारीगिरी र लेबीहरूको करारलाई अपवित्र गरेकामा तिनीहरूको सम्झना रहोस्। यसरी मैले पुजाहारीहरू र लेबीहरूलाई हरेक विदेशी कुराबाट शुद्ध गरेँ र तिनीहरूलाई आआफ्नो काममा नियुक्त गरेँ।
ठहरिएको समयमा दाउराको दान ल्याउने र अगौटे फलको निम्ति पनि मैले व्यवस्था मिलाइदिएँ। हे परमेश्वर, तपाईँको निगाहमा मेरो सम्झना रहोस्।
मलाकीको पुस्तक अध्याय 1। इस्राएलप्रति परमप्रभुको प्रेम। एउटा ईश्वरवाणी मलाकीद्वारा। इस्राएललाई परमप्रभुको वचन, मैले तिमीहरूलाई प्रेम गरे, परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू भन्छौ, कसरी तपाईले हामीलाई प्रेम गर्नुभयो र? के एसाव याकुबको दाजु थिएन र? परमप्रभु भन्नुहुन्छ, तापनि मैले याकुबलाई प्रेम गरे, तर एसावलाई मैले हेला गरे र मैले त्यसको पहाडहरूलाई रुखा पारिदिएँ र त्यसको उत्तराधिकार मरुभूमिका स्यालहरूका निम्ति छोडिदिएँ। हामीहरू धुलोपिठो पारिएका छौँ, तापनि हाम्रा भग्नावशेष हामी फेरि निर्माण गर्नेछौँ भनी एदोमीहरूले भन्लान्। तर सर्वशक्तिमान परमप्रभु यो भन्नुहुन्छ, उनीहरूले निर्माण गरून्, तर म भत्काइदिनेछु। उनीहरू दुष्ट देश कहलाइनेछन्, जसका मानिसहरूसित परमप्रभु सधैँ क्रोधित हुनुहुन्छ। यो तिमीहरू आफ्नै आँखाले देख्नेछौ र भन्नेछौ, इस्राएलको सिमाना बाहिर पनि परमप्रभु महान हुनुहुन्छ। खोटो बलिदान। छोराले बुबाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुबा हुँ भने मलाई दिनुपर्ने मान खोइ त? यदि म मालिक हुँ भने मेरो आदर खोइ त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। ए पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ। तर तिमीहरू सोध्छौ, हामीले कसरी तपाईँका नाउँको अवहेलना गर्यौं? तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुरा चढाउँदछौ। तर तिमीहरू सोध्छौ, हामीले तपाईँलाई कसरी अपवित्र पार्यौं र? परमप्रभुको टेबिल घिनलाग्दो छ भनेर। जब तिमीहरूले अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौ, तब के त्यो भूल कुरो होइन र? जब तिमीहरूले लङ्गडा र बेथा लागेका पशुहरू बलिदान चढाउँदछौ, तब के त्यो भूल कुरो होइन र? ती तिमीहरूका राज्यपाललाई चढाउन कोसिस गर। के तिनी तिमीहरूदेखि खुसी हुनेछन्? के तिनले त्यो ग्रहण गर्नेछन्? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हामीमाथि कृपालु हुनुहोस् भनी आग्रह साथ परमेश्वरलाई बिन्ती चढाओ। तिमीहरूका हातले यस्तै भेटी चढाएर के उहाँले तिमीहरूलाई ग्रहण गर्नुहुनेछ र? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरूले व्यर्थमा मेरो वेदीमा आगोहरू नबाल्नलाई तिमीहरू मध्ये कसैले मन्दिरका ढोकाहरू थुनिदिए त हुने थियो। म तिमीहरूसँग खुसी छैन। तिमीहरूका हातले चढाएको भेटी म ग्रहण गर्ने छैन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सूर्योदयदेखि सूर्यास्तसम्म जाति जातिहरूका बीचमा मेरो नाउँ महान हुनेछ। हरेक ठाउँमा मेरै नाउँमा धूप र शुद्ध भेटी ल्याइनेछन्, किनकि जाति जातिहरूका बीचमा मेरो नाउँ महान हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त परमप्रभुको टेबल अशुद्ध छ र त्यसमा भएको त्यो भोजन बिटोलो छ, यो घृणास्पद छ भनेर मेरो नाउँ अपवित्र गर्दछौ। अनि तिमीहरू यसो भन्दछौ, यो त कस्तो दिक्क लाग्ने काम हो, अनि त्यसप्रति हेलासाथ नाक चेप्र्याउँछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जब तिमीहरूले चोट लागेका, खोरन्डा र बेथा लागेका पशुहरूलाई बलिको रूपमा चढाउँछौ त के तिमीहरूका हातबाट यस्ता भेटीहरू मैले ग्रहण गर्ने? परमप्रभु भन्नुहुन्छ। तर यस्तो छल गर्ने श्रापित होस् जसले आफ्नो बगालको ग्रहण योग्य नर पशु अर्पण गर्नलाई भाकल त गर्छ, तर खोट लागेको पशु परमप्रभुलाई चढाउँदछ। किनभने म महाराजा हुँ र मेरो नाउँ जाति जातिहरूका बीचमा भययोग्य हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मलाकीको पुस्तक अध्याय 2। पुजारीहरूलाई चेतावनी। अब हे पुजारी हो, यो चेतावनी तिमीहरूका निम्ति हो। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मेरो नाउँलाई सम्मान दिन यदि तिमीहरू सुन्दैनौ र यो तिमीहरूका हृदयमा राखेनौ भने म तिमीहरूलाई सराप पठाउनेछु र तिमीहरूका आशिषहरूलाई सराप दिनेछु। मैले अघि नै ती सरापेको छु, किनकि तिमीहरूले मलाई इज्जत दिन आफ्ना हृदयलाई ठिक पारेका छैनौ। तिमीहरूको कारण म तिमीहरूका सन्ततिलाई हप्काउनेछु।
म तिमीहरूका मुखमा तिमीहरूका चाडहरूमा बलि चढाइएका पशुहरूको मैला फिजाइदिनेछु र तिमीहरू पनि त्यसैसित लगिनेछौ। लेवीसित बाँधेको मेरो करार रहिरहोस् भनी मैले यो चेतावनी तिमीहरूलाई दिएको हुँ भनी तिमीहरूले थाहा पाउनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मेरो करार त्यससँग थियो, जीवन र शान्तिको करार, र मेरो सम्मान गरोस् भनेर मैले ती त्यसलाई दिएँ र त्यसले सम्मान गर्यो र मेरो नाउँको श्रद्धापूर्वक भय मान्यो। सत्यको शिक्षा त्यसको मुखमा नै थियो र त्यसका ओठमा कुनै झुटो कुरा पाइएन। शान्ति र सोझोपनमा त्यो मसँग हिँड्यो र धेरैलाई त्यसले पापबाट फर्कायो। किनकि पुजारीका ओठले ज्ञानको रक्षा गर्नुपर्दछ र मानिसहरूले त्यसको मुखबाट शिक्षा खोज्नु पर्दछ, किनभने त्यो सर्वशक्तिमान परमप्रभुको समाचार वाहक हो। तर तिमीहरू त बाटोदेखि एकातिर लागेका छौ र तिमीहरूको शिक्षा धेरैलाई ठोक्करको कारण भएको छ। लेवीसँग बाँधिएको करार तिमीहरूले भङ्ग गरेका छौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले मैले तिमीहरूलाई सबै मानिसहरूका सामुन्ने तुच्छ र विनम्र तुल्याएको छु, किनभने तिमीहरू मेरो बाटोमा हिँडेका छैनौ, तर व्यवस्थाका कुरामा तिमीहरूले पक्षपात गरेका छौ। अविश्वासी यहूदा। हामी सबैका एउटै पिता हुनुहुन्न र? के एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन र? त किन हामी एकले अर्काको विश्वास भङ्ग गरेर हाम्रा पिता पुर्खाको करारलाई अपवित्र पार्छौं? यहूदाले विश्वास भङ्ग गरेको छ। इस्राएल र यरूशलेममा घिनलाग्दो काम गरिएको छ। यहूदाले पराई देवताकी छोरीलाई विवाह गरेर परमप्रभुलाई मनपर्ने पवित्र स्थानलाई अपवित्र पारेको छ। यसो गर्ने जोसुकै मानिस भए तापनि, त्यसले सर्वशक्तिमान परमप्रभुमा भेटी ल्याए तापनि परमप्रभुले त्यसलाई याकुबका पालहरूबाट बहिष्कृत गरिदेऊन्। फेरि तिमीहरू अर्को कुरा गर्दछौ। तिमीहरू परमप्रभुको वेदीलाई आँसुले भिजाउँदछौ। तिमीहरू रुँदछौ र विलाप गर्दछौ, किनभने उहाँले तिमीहरूका हातको भेटीलाई कहिले ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहणयोग्य हुन्छ। तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ, यद्यपि तिनी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो। के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीसँगको विश्वास भङ्ग नगर। सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु, परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ। मानिसले आफैलाई आफ्नो वस्त्रले झैँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। न्यायको दिन। तिमीहरूले आफ्नो कुराले परमप्रभुलाई थकित तुल्याएका छौ। तिमीहरू सोध्छौ, हामीले उहाँलाई कसरी थकित तुल्यायौं? यसो भनेर दुष्ट काम गर्ने सबै परमप्रभुको दृष्टिमा असलै छन् र उहाँ उनीहरूदेखि खुसी नै हुनुहुन्छ। अथवा न्याय गर्ने परमेश्वर कहाँ हुनुहुन्छ? मलाकीको पुस्तक अध्याय 3। हेर, म आफ्ना समाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारका ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर उहाँको आउने दिनमा को उभिन सक्छ र? उहाँ देखा पर्नुहुँदा को खडा हुन सक्छ? किनकि उहाँ सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुनेछ। उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तो गरी बस्नुहुनेछ। उहाँले लेवीहरूलाई शुद्ध पार्नुहुनेछ र सुन र चाँदी झैँ शुद्ध पार्नुहुनेछ। तब परमप्रभुका मानिसहरू हुनेछन् जसले धार्मिकतामा भेटी ल्याउनेछन्। तब यहूदा र यरूशलेमका भेटीहरू परमप्रभुलाई उहिले झैँ ग्रहणयोग्य हुनेछन्। यसैले म न्याय गर्नलाई तिमीहरूको नजिक आउनेछु। टुनामुना गर्नेहरू, व्यभिचारीहरू र झुटो गवाई बक्नेहरूका विरुद्धमा, मजदुरहरूलाई ज्यालामा ठग्नेहरू, विधवा र टुहुरा टुहुरीमाथि अत्याचार गर्नेहरू, विदेशीलाई न्याय नगरिदिनेहरू र मेरो डर नमान्नेहरू, यी सबैका विरुद्धमा म झट्टै गवाई दिनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरलाई लुट्नु। म परमप्रभु कहिल्यै परिवर्तित हुँदिन। यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ, हामी कसरी फर्कौं? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौं र? दशांशको भेटीमा सराप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म तिमीहरूका अन्न बाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ, परमप्रभु भन्नुहुन्छ। तरै पनि तिमीहरू सोध्छौ, कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गरेका छौँ र? तिमीहरूले भनेका छौ, परमेश्वरको सेवा गर्नु व्यर्थ छ। उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरे झैँ हिँडेर हामीलाई के लाभ भयो र? तर अब त हामी हठीहरूलाई नै सुखी भन्छौँ। निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन्। तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। जुन दिन म मेरो निजी धन बनाउनेछु, तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिनीहरूलाई बाँकी राख्नेछु। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ। मलाकीको पुस्तक अध्याय 4। परमप्रभुको दिन। हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ। सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ। अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिन म त्यो काम गर्छु, त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मेरो दास मोशाका व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इस्राएलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु।